सिसाबाट पनि गएन पानी, पानी घट्यो।
पानी कम भयो।
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो।
मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर।
गाडी यसरी बसेको
ए बस्नु नै हाम्रो लक्की हो के,
लक्की हो भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले, एक त टायर फस्यो, त्यसले गर्दा नि त्यो जान पाएन। त्यसो गर्दा चाहिँ यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, जान्छ, यहाँ जान्छ।
यत्रो ठुलो जाने यहाँसम्म त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा धेरै उतार भइसक्यो।
बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए ढोकामा
आन्टी, त्यही आन्टीले बचाएको दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीले धन्यवाद गर्नुपर्छ यार।
हो लास्ट त्यत्रो बेरसम्म थामेको त अनि
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेको
नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेको
पछि पछि हाम फाल्न आएको थियो।
त्यत्रो बेरसम्म थामेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे
पानी चाहिँ घट्यो है, अलि सिसाबाट पनि गएन पानी, पानी घट्यो।
पानी कम भयो।
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो।
अर्को जेसिबीमा हालेको। ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँले नाम अलिक पर जुम गरेर देखाएको। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लगाइदिएको यिनीहरूले।
त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेको छ।
केहीले बुद्धि लगायो नलायो नि जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि, त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजे छ, पानी खबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ दुम्किबासको बिनय खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
पानी हेर्नु बढेर उहाँ पुगिसक्यो। त्यसले पनि हो, त्यसले बार लाएर नि हो।
पानी त
बढाएर छेउमा लगाइहाल्नु पर्छ।
जेसिबीको ड्राइभर चाहिँ कडै रहेछ।
यो सरकारी जेसिबी ड्राइभर हो, यो मान्छे माथि हुन्छ। अब गाडी आउँदैछ, बार तान्न सक्यो भने त्यो उसले झोला पनि उहाँ आइरहेको।
ल साथीहरू, यो बिनय खोला हो है, बिनय खोला हो यो दुम्किबासको। हेर्नु त त्यहाँ बस बगाएर लाछ हिजोको राति 11 बजे।
Digital online TV, digital दुनियाँको सहयात्री।